तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
रूपन्देही 2बाट राजु गुरुङको उम्मेदवारी खारेज भएपछि कसलाई समर्थन गर्ने बारे गठबन्धनमा छलफल। 30 वर्षको एमालेको विरासत तोड्ने गठबन्धनको तयारी। प्रचण्डलाई भेटेपछि ढुङ्गानाले भने अब मेरो उम्मेदवारी निष्क्रिय भयो। सत्तारूढ गठबन्धनलाई भोट माग्दै बाबुराम भट्टराईले भने चर्को घामले सताइरहेको बेला रुखको छहारीमा बस्नु निकै आनन्द आउँछ। लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन आवश्यक भएको वरिष्ठ नेता रामचन्द्र पौडेलको दावी। गठबन्धन साना दुःखले आर्जेको होइन, बैलगाडा दर्शनमा किताब लेखे हुन्छ, माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री सहित गठबन्धनका नेताद्वारा आचार संहिता उल्लङ्घन, चुनावी सभामा सैनिक जहाज प्रयोग। ओली भन्छन् बालुवाटारमा चाहिँ हाम्रो भेट मङ्सिरपछि हुन्छ। नेकपा एमाले र राप्रपाद्वारा बागी उम्मेद्वारलाई धमाधम कारबाही। गगन थापा र भगवती चौधरीसँग निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। गालीको महापर्व मनाइँदै चुनाव। काङ्ग्रेस महामन्त्री थापा निकै ठूलो सङ्कटमा। आज काठमाडौँमा सत्ता गठबन्धनको संयुक्त भेला। काठमाडौँमा सत्ता गठबन्धनको संयुक्त भेलामा कसले गर्दैछन् सम्बोधन, यसबारे जानकारी। माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीको धाउन्नमा, तर देउबा छैनन् तयार। निर्वाचन नजिकैसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने तीव्र रूपमा देशदौडाहामा बने आक्रामक। राजनीतिका शीर्ष नेताहरू तथा बुढा नेताहरूलाई पाख लगाउने गरी निर्वाचनमा होमिए रवि लामिछाने भन्छन् यसपालि र मङ्सिर 4 पछि हाम्रो सरकार बन्छ, हामी बालुवाटारमा जान्छौँ। त्यसपछि गठबन्धनका शीर्ष नेताहरूको सातो उड्छ। एमाले अध्यक्ष ओली हजारौंको कार्यकर्ता एकै दिन एमालेमा प्रवेश। माओवादी र एकीकृत काङ्ग्रेसका कार्यकर्ता धमाधम एमालेतिर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनलाई जोगाउन ठूलो जोखिम मोल्नु परेको बताएका छन्। आज सोमबार काठमाडौँमा आयोजित गठबन्धनको बागमती प्रदेश स्तरीय भेलामा उनले त्याग तपस्या धेरै गरेकाले गठबन्धन जोगिएको जिकिर गरेका छन्। साना दुःखले आर्जेको गठबन्धन होइन, यो ठूलो त्याग तपस्या गरेर जोखिमको सामना गरेर ल्याएका हौँ। उनले भने सबै दलका नेताहरूले सहमति गरेर फाइनल गरेको साझा उम्मेद्वारहरूलाई विजय बनाउन जुट्नुपर्छ। यसो नभए प्रतिक्रमणकारीहरूको मनोबल बढ्छ। उनले गठबन्धन पवित्र उद्देश्यका साथ स्थापना भएको दावी गरेका छन्। 2007 साल, 2046 साल तथा गणतन्त्रको आन्दोलनमा नेपाली काङ्ग्रेस कम्युनिस्ट सँगसँगै मिलेर अगाडि बढेको उनले उल्लेख गरेका छन्। विगतमा पनि एक्लै हिँड्न खोज्दा असम्भव देखिएको परिवर्तन कम्युनिस्ट काङ्ग्रेस मिलेर सम्भव भएको नेपालको दावी छ। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष समेत गरेका छन्। ओली बैलगाडाको सिद्धान्तकार भएर देशघाती राप्रपासँग एकतामा होमिएको उनको भनाइ छ। उनले बैलगाडाको विषयमा किताब लेख्न सकिने भन्दै व्यङ्ग्य गरेका छन्। बैलगाडाका सिद्धान्त र दर्शनशास्त्रमा बुद्धिजीवी साथीहरूले किताब लेख्न आवश्यक छ। त्यो दर्शनले देश कहाँ पुगेको छ? उनले भने त्यो दर्शन अङ्गीकार गरे देशघाती र राप्रपासँग गठबन्धन र एकता हुन्छ, उनले भनेका हुन्। दर्शक महानुभाव, त्यसगरी यता भने रूपन्देहीको क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ सत्ता गठबन्धनका राजु गुरुङको उम्मेदवारी खारेज भएपछि राष्ट्रिय जनमुक्ति पार्टीलाई समर्थन गरेर चुनावी तालमेल गर्ने सम्भावना बढेको छ। औपचारिक निर्णय गर्न गठबन्धनका दलहरू छलफलमा जुटेका छन्। मंगलबारसम्म निर्णय लिने नेताहरूले बताएका छन्। काङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले पार्टीका केन्द्रीय अध्यक्षहरूसँग पनि परामर्श लिने जानकारी भइरहेको बताएका छन्।
खाँडका अनुसार औपचारिक निर्णय गर्न माओवादीका नेता वामदेव छेत्री, काङ्ग्रेसका रामकृष्ण खाँड, एकीकृत समाजवादीका राजु गुरुङ र जनमोर्चाका पदमा श्रेष्ठलाई जिम्मेवारी दिएको छ। यी नेताहरूले माथिल्लो तहसम्म परामर्श गरेर छिट्टै टुङ्गो लगाउने बताइएको छ। रूपन्देही 2 मा केही स्वतन्त्र सहित 7 दलका 15 जनाको उम्मेदवारी परेको छ। यहाँ राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले पनि सत्तारूढ गठबन्धनसँग चुनावी तालमेल गर्ने चाहना व्यक्त गर्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबु भट्टराईले सत्तारूढ गठबन्धन नै वैचारिक धरातलमा बनेको पवित्र गठबन्धन भएको दावी गरेका छन्। सत्तारूढ गठबन्धनले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गठबन्धनका कार्यकर्तालाई सम्बोधन गर्दै भट्टराईले एमाले नेतृत्वको गठबन्धन अपवित्र गठबन्धन भएको दावी गरेका छन्। उनले भने वैचारिक र भूराजनीतिक सन्तुलनका हिसाबले बनाएको गठबन्धन नै पवित्र गठबन्धन हुन्छ। सबैभन्दा पवित्र गठबन्धन यही हो। राजावादी शक्तिहरू वामपन्थी भनेर उग्र राष्ट्रवादको वकालत गर्ने शक्तिहरूको गठबन्धन अपवित्र गठबन्धन हो। लोकतन्त्रको रक्षा गरेर छोटो समयमा देशलाई समृद्धको नेतृत्व गरेर लैजानको लागि गठबन्धन आवश्यक भएको र गठबन्धन युगको आवश्यकता पनि भएको उनको दावी छ। उनले नेपालमा मतदाताहरू पार्टी भन्दा पनि चुनाव चिन्ह हामी धेरै लड्ने गरेको भन्दै गठबन्धनमा रहेका दलका चुनाव चिन्हको व्याख्या पनि गरेका छन्। भट्टराईले भने चर्को घामले सताइरहेको बेलामा हँसिया हतौडा बोक्ने किसान, हतौडा बोक्ने मजदुर, कमल समाउने बुद्धिजीवी, एउटा कलम समाउने बुद्धिजीवी एउटा ठुलो रुखको छायामा बसेर कपमा चिया खाँदा जुन आनन्द आउँछ त्यसलाई सम्झेर तपाईहरूले आफ्नो चिन्हहरू छानेर मतदान गर्नुहुनेछ। विगतका तिता मिठा कुराहरू बिर्सेर गठबन्धनका उम्मेद्वारलाई साझा उम्मेद्वार ठानेर मतदान गर्नुपर्ने भट्टराईले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धन निर्वाचन परिचालन समितिका संयोजक रामचन्द्र पौडेलले एकअर्काको नभनेर गठबन्धनका उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। सत्ता गठबन्धन बागमती प्रदेश भेलामा पौडेलले 5 दलका उम्मेद्वारलाई गठबन्धनको उम्मेद्वार भनेर जिताउन आग्रह गरेका हुन्। को काङ्ग्रेसको, माओवादीको, समाजवादीको उम्मेद्वार, को राष्ट्रिय जनमोर्चाको उम्मेद्वार, को लोसपाको उम्मेद्वार गठबन्धनको उम्मेद्वार भनेर जिताउन लाग्नुहोस्। काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले माओवादीको चुनाव चिन्ह हँसिया हतौडासँग डराउन नहुने बताएका छन्। हँसिया हतौडा देखेर नडराउनुहोला, त्यो हँसिया हतौडामा लोकतन्त्रको गोलो घेरा लागेको छ। काङ्ग्रेस नेतृत्वमा मात्र गठबन्धन भएको भन्दै एमाले नेतृत्वमा पनि गठबन्धन बनेको उनको भनाइ छ। गठबन्धनमा हाम्रो मात्र होइन, उता पनि छ। भेडा भेडातिर, बाख्रा बाख्रातिर देखिएका छन्। उतातिरको गठबन्धनमा हेर्नुहोस् कस्तो अनुहार छन्। पाँच दलीय गठबन्धन देशको भविष्यका लागि बनेको पौडेलले दावी गरेका छन्। यहाँ मुलुकको सुशासन कायम गर्ने अनुहार छ। व्यवस्था बदलिए पनि अवस्था बदलिएको छैन। हामी अवस्था बदल्नेछौँ, व्यवस्था बचाएर हामी मुलुकलाई अगाडि बढाउनेछौँ, पौडेलले दावी गर्दै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्ता गठबन्धनका शीर्ष नेताहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै आइरहेका छन्। निर्वाचन आयोगले उम्मेद्वार र राजनीतिक दलका नेताहरूलाई हवाई जहाज वा हेलिकप्टर प्रयोग गर्न रोक लगाएको र निर्वाचन प्रचार प्रसारको अनुमति नदिएको बेला सत्ता गठबन्धनले सुदूरपश्चिम र कर्णाली प्रदेशका राजधानीमा चुनावी सभा गरेर निर्वाचन आचार संहिता उल्लङ्घन गरेको हो। आइतबार मात्रै सत्ता गठबन्धनले धनगढीमा चुनावी सभा आयोजना गरेको थियो। सो सभामा पुग्न प्रधानमन्त्री देउवासहित माओवादी अध्यक्ष दाहाल, नेकपाका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले नेपाली सेनाको स्काई ट्रक प्रयोग गरेका थिए। त्यस्तै यसअघि रूपन्देहीमा भएको गठबन्धनको चुनावी भेलामा सहभागी हुन प्रधानमन्त्री देउवाले सैनिक हेलिकप्टर प्रयोग गरेका थिए। निर्वाचन आचार संहिता 2079 को दफा 2 6 ले सुरक्षा निकायभित्र नेपाली सेनालाई समावेश गरेको छ। दफा 8 घले कुनै राजनीतिक दल वा उम्मेद्वारलाई आफ्नो वा कार्यालयको भवन, अतिथि गृह, सभागृह, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने उल्लेख गरेको छ। दफा 14 ले सवारी साधन प्रयोगमा अनुमति लिनुपर्ने विषयमा हेलिकप्टरको प्रयोग समावेश गरिएको छ। यसबाट नेपाली सेनाको हेलिकप्टरको प्रयोग गर्न दिने र प्रयोग गर्ने दुवै कार्य कसुर हो भन्ने स्पष्ट छ। तर आयोगले निर्वाचन प्रचार प्रसारको छुट नदिए पनि गठबन्धन दलहरूले सातै प्रदेशमा खुल्ले आम चुनावी प्रशिक्षण दिइरहेका छन्। निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अधिकारीले कुनै प्रयोजनमा सैनिक जहाज वा हेलिकप्टर प्रयोग भएको हो भन्ने नखुलेको बताएका छन्। यता नियमित उडान हुने ठाउँमा समेत प्रधानमन्त्री सहितका नेता सेनाको हेलिकप्टर र जहाज लिएर गएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ।
दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वसाधारणसँग गरेको टेलिफोन संवादको भिडियो उनको सचिवालयले क्रमशः सार्वजनिक गरिरहेको छ। उनीसँग टेलिफोन संवाद गर्न चाहने 2 लाख भन्दा धेरै मध्ये केहीसँग गरेका कुराकानीको भिडियो ओलीको सचिवालयले सार्वजनिक गरेको हो। पछिल्लो पटक एकजना सर्वसाधारण सुशील गौतमसँग भएको टेलिफोन संवाद सार्वजनिक गरिएको छ। टेलिफोन संवादका क्रममा गौतमले ओलीसँग भेट्न चाहेका छन्। उनले सोध्छन्, तपाईलाई कहाँ भेट्न सकिन्छ? ओली भन्छन्, केन्द्रीय कार्यालयमा आए हुन्छ, बालकोटमा आए पनि भेट हुन्छ। त्यसपछि सुशीलले फेरि सोध्छन्, बालुवाटारमा आउँदा भेट्न सकिएला? ओली जवाफमा भन्छन्, त्यहाँ चाहिँ अलि पछि मङ्सिर 4 पछि आए हुन्छ। ओलीले यसअघि सामाजिक सञ्जाल मार्फत आफूसँग कुरा गर्न चाहनेलाई आह्वान गरेका थिए। मङ्सिर 4 को चुनावलाई लक्षित गरी अरू दलभन्दा फरक प्रचार रणनीति सहित उनले सर्वसाधारणहरूसँग संवाद गरिरहेका छन्। साथै नेकपा एमाले र राप्रपाले पार्टी निर्णय विरुद्ध उम्मेदवारी दिएका आफ्ना पार्टी सदस्यलाई कारवाही गरेको छ। पार्टी नीति विपरीत एमाले लुम्बिनी प्रदेश सल्लाहकार समिति सदस्य तीर्थ डाँगीले प्रदेशसभा सदस्यको लागि बाँके निर्वाचन क्षेत्र नम्बर 1 कबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएकाले कारवाही गरिएको नेकपा एमाले बाँके उपाध्यक्ष दिल्ली विशीले जानकारी दिएका छन्। यसैगरी राप्रपा बाँकेले पार्टीको निर्णय विपरीत क्षेत्र नम्बर 2 बाट स्वतन्त्र रूपमा प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएकोमा बाँके जिल्ला सदस्य प्रदीप जङ शाह र बाँके क्षेत्र नम्बर 1 खमा स्वतन्त्र उम्मेदवारी दिएका राप्रपाका कोहलपुर नगर अध्यक्ष अमरजङ शाह अर्जुनलाई पनि कारवाही गरिएको संयुक्त निर्वाचन परिचालन कमिटिका सहसंयोजक ऋषिराम देवकोटाले जानकारी दिएका छन्। दुवै दलले बाघी उम्मेदवारी दिने वा आफ्ना पार्टीका सदस्यलाई कारवाही गरेको जानकारी गराएका हुन्। साथै देशका विभिन्न स्थानहरूमा राप्रपा र एमालेबाट बाघी दिएकाहरूलाई धमाधम नेतृत्वबाटै हटाउने काम जारी छ।